हेर्नु साथीहरू, काम यो मेरो मल हालेको माटो है, मलिलो माटो। यसलाई म दुई दिनसम्म घाममा सुकाउँछु। अनि यसैबाट यो माटो झिकेर हेर्नु त, मेरो कम्पोस्ट मल बनाउनलाई यहाँनिर मैले तिनवटा राखेको है। यो क्लिन गरेर यहाँ नजिक देखाउँछ। त्यसमा हेर्नु त, मेरो सबै किचनबाट वेस्ट भएको मेरो यी आलुको छिल्का, आलुको यो बोक्राहरू, साग यो नखाएको यस्तो सुन्तलाको बोक्राहरू, भात सबै यहाँ हालेको छु। अब यसलाई चाहिँ के गर्नुपर्छ भने पुर्न पर्छ। सबै एकचोटि माटोले सरेर पुऱ्यो पुऱ्यो भने गन्ध नै आउँदैन अनि छिट्टै मल पनि बन्छ। यदि हामीले खाना मात्रै राखेको राखै गऱ्यो तर हामीले यसलाई माटोले पुरेनौँ भने चाहिँ यो मल बन्नलाई पनि टाइम लाग्छ, यो कुहिन्छ नराम्रो तरिकाले अनि गन्ध आउँछ। अब यो यसलाई यसरी छोपेर राखेपछि अनि फेरि यो रेडी भएपछि तल तल घट्दै जान्छ, म माथि माथि थप्दै जान्छु। यसरी बनाउनु पर्छ है। अनि त्यहाँ मेरो बोरामा छ, अरे सरी, यो बोराको चाहिँ म देखाउँछु है। बोराको चाहिँ अलि रेडी भइसकेको छ मेरो मल, एकदमै रेडी भएको मल छ यो। ल हेर्नु त कस्तो राम्रो। यो मल चाहिँ मेरो बिरुवामा मैले हाल्नलाई मिल्छ। यसरी मैले बोरामा राखेको छु। यहाँ कौलीको आलु उम्रेछ है। अनि यो चाहिँ यस्तै छ। अनि मैले अरूमा चाहिँ त्यहाँ देखाउँदा त्यसरी माथिको भाँडामा मल, तल चाहिँ मैले बाल्टिन थापेको छु, त्यसमा चाहिँ झोल चुहिन्छ। यो झोललाई चाहिँ यता ल्याउँछ, मैले यसरी बोतलहरूमा हालेर मैले राख्छु है। झोल मल हो यो मेरो, त्यही मलबाट आएको। यो झोल मल झन् सबभन्दा राम्रो हुन्छ। यसलाई अनि पानीमा मिसाएर म मेरो बोट बिरुवामा हाल्ने गर्छु। केही पनि खेर जाँदैन, झोल पनि काम लाग्छ, मल पनि काम लाग्छ, हामीले खाएको खेर जाने सबै काम लाग्छ। धन्यवाद।